र आज तपाईँको समक्षमा मैले भन्नुपर्दाखेरि एउटा ऐतिहासिक काम गर्दैछु म आज। गायिका वसुन्धरा चाम्स राई स्टुडियो छिरिसक्नु भएको छ।
अर्को कुरा चाहिँ तपाईँ नबोल्नु दाइ, म बोल्छु ल। के अरे, विशेष गरी
घर मेरो तनहुँ, मनको कुरा भनौँ कि नभनौँ भन्छ नि, त्यही हो। अनि त्यही भएर दुईजना दुई।
मिर्लुङकोटको काखैमा रमाइलो हाम्रो गाउँ।
Subscribe to my channel.
Hello, नमस्ते, च्याजालो झोडले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र सबैजनालाई मेरो तर्फबाट 10 औँला जोडेर नमस्कार भन्न पनि चाहन्छु। सबैजना कुशल मङ्गल नै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र आज तपाईँको समक्षमा मैले भन्नुपर्दाखेरि एउटा ऐतिहासिक काम गर्दैछु म आज। आज आइतबारको दिन एकदमै मेरो एउटा सपना, मेरो मात्रै होइन, हाम्रो सबैको सपना हो, मेरो गाउँ पुलिमराङको सबैको सपना। आज हामी पुलिमराङ गाउँको गाउँ चिनारी गीतको भोकल हाल्दैछौँ। हामी गीत गाउँदैछौँ आज। हाम्रो गाउँको विषयमा बनाइएको, हाम्रो गाउँको सेरोफेरो, हाम्रो गाउँको रीतिरिवाज, डाँडाकाँडा, पँधेरा, चौतारी, भन्ज्याङ, देउराली, सबै देवी देउता होइन, सबै चिजलाई एउटा शब्दमा समेटेर अनि एउटा गीत हामीले बनाएको छौँ। त्यो गीतको आज स्वर हाल्ने दिन हो। सो अब म लाग्दैछु स्टुडियोतिर, सामाखुसी स्थित सुर साधना एचडी स्टुडियोमा। र आज गीत कस्तो हुन्छ, कस्तो रेकर्डिङ कस्तो हुन्छ, त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। र को कोले गाउनुभएको हो, अनि लिरिसिस्ट को हो, सङ्गीत एरेन्जमेन्ट कसले गर्नुभएको हो, होइन, अनि कम्पोज कसको, त्यो पनि सबै तपाईँलाई त्यहाँ स्वयं मान्छेहरूसँगै भेटाएर, कुराकानी गरेर नै तपाईँलाई देखाउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, एकदमै मजा आउनेवाला छ। अनि छोटो छोटो क्लिप्सहरू पनि तपाईँले गीतको पनि पाउनुहुन्छ यो भिडियोमा। र सबै पुलिमराङवासीलाई धन्यवाद भन्न चाहन्छु, किनकि म यो कामको लागि अगाडि बढिरहेको छु। हजुरहरू सबैको आशीर्वाद र माता खड्का देवी र भैर देवी र हाम्रो सबै सिमे भूमे देवी देवताको आशीर्वाद लिँदै आज यो शुभ काम म गर्ने तयारी गरिरहेको छु। सबैको मलाई आशीर्वाद चाहिन्छ र कस्तो लाग्छ तपाईँहरूकोबाट प्रतिक्रिया पनि चाहिन्छ। सो अहिलेलाई भने म अब लागेँ स्टुडियोतर्फ। अरू चाहिँ तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा थाहा लाग्नेछ। सो सबैजनालाई धन्यवाद भन्दै अब एकछिनपछि फेरि तपाईँहरूसँग भेट्नेछु। च्यात्तर छ्यात्तर। ओके, म सुर साधना एचडी स्टुडियोमा आइसकेको छु। ओहो, सोल्टी राजा, नमस्कार।
सोल्टी राजा, छ्याजालो।
छ्याजालो। एकछिन बन्द गरिदिनुहोस्, कपिराइट आउने डर पो हुन्छ त। ल, हाम्रै कामको म्युजिक बज्दै। ल, धेरै दिनपछि भेट भयो, धेरै भेट नभएको, माया मारे जस्तो भएको छ, तर त्यस्तो चाहिँ पक्कै पनि होइन।
फेरि भेट भयो।
अब जिन्दगीको गोरेटोमा। ल, अब हाम्रो यहाँ आजको शुभ काम सुरुवात हुनेवाला छ। अब यहाँनिर हामी वेटिङमा छौँ भाइ बहिनीहरूको। सुर साधना एचडी स्टुडियो। हाम्रो गायिका वसुन्धरा चाम्स राई स्टुडियो छिरिसक्नु भएको छ। हाम्रो साहबले पुरै यहाँनिर मिलाउँदै हुनुहुन्छ।
लाइट मिलाउँदैछु।
हामी अहिले सुर साधना एचडी स्टुडियोमा छौँ।
दादा अँध्यारो भयो होला है त्यहाँ।
Good luck. अब
Thank you so much दा। म त है कस्तो के भन्छ
खोइ मोबाइल ल्याउनु भएन के लिरिक्स हेर्नुहुन्न?
त्यसले पछि खिचौँ।
होइन, लिरिक
मोबाइलमा छ होला, खै मोबाइल लिएर आउनु।
अन भइसक्छ,
हजुरको लिरिक्स हेर्नको लागि कि फोटोकपी गरेर ल्याउनु भएको छ?
आउँछ। मलाई लिरिक्स सबैभन्दा मैले गीतहरू होइन, यो एकदम अप्ठ्यारो गीत छ नि त दादा, त्यही भएर मैले चाहिँ लिरिक्स चाहिँ आजसम्म रेकर्ड गरेको मध्येमा मलाई याद भएको लिरिक्स चाहिँ छ, तर गीत आसान छैन है, एकदमै गाह्रो छ।
ल गुड लक।
Thank you. तर बस
ल हाम्रो ज्वाइँ साहबलाई पनि स्वागत छ।
हेलो हेलो, नमस्ते सबैजनालाई।
हाम्रो गायिकाको हिरो हुनुहुन्छ उहाँ चाहिँ होइन, लिएर पनि आउनुभयो।
त्यस्तो होइन।
यता हाम्रो ब्यास नगरपालिका वार्ड नम्बर 8 जनप्रतिनिधि अध्यक्षज्यू, उहाँ आफ्नो गाउँको गीतको रेकर्डिङमा उहाँ पनि उपस्थित हुनुहुन्छ।
हेलो सबैजनालाई नमस्कार।
भुँडी चाहिँ निकै ठुलो भइसकेको छ
बेस्ट अफ लक। आजको हाम्रो चाहिँ यो गाउँको एउटा चिनारी गीतमा चाहिँ जुन भोकल दिँदै हुनुहुन्छ, स्वर दिनुहुन्छ भान्जा एन्डी लाउरी गुरुङ र बहिनी वसुन्धरा
ज्यू। ब्लग्स वसुन्धरा।
वसुन्धरा।
राई बहिनीले चाहिँ फेरि पनि अल the best भन्न चाहन्छु।
ल हामी अब एकदम तयार छौँ। अब के के हुन्छ यो चाहिँ हामी तपाईँहरूलाई देखाउँदै गर्छौँ। अब हाम्रो तेजेन्द्र सोल्टी आएपछि यहाँनिर आजको शुभ कार्यको सुरुवात हुन्छ। ल आउनुभयो, अब केही न केही हुनेवाला छ यहाँ। ल हस्।
भोलि फेरि हामी उता गाउँतिर पाहाडतिर पो जाने प्लान छ मर्निङमा, त्यो भएर।
सर्वप्रथम त अब मेरो बहिनीलाई धन्यवाद छ होइन, एकदम मिठो, असाध्यै मिठो गाउनु भएको छ।
welcome दाइ।
अब यो अब अहिले भइरहेछ काम, उसको पार्ट चाहिँ उसले सकिसक्यो।
Thank you. तर
अब मलाई चाहिँ यहाँ फेरि महाभारत होइन, त्यही भएर मैले उसलाई लखट्दैछु, उसलाई लखटेर म यहाँ जे जे पाउँछु त्यही गाउँछु है।
होइन दाइ, तपाईँ एकदम एक्सलेन्ट गर्नु।
धेरै धेरै धन्यवाद छ। यो मिठो मेरो गाउँको गीत हो। अब यो गीत सुनेपछि अब सिङ्गर को हो, कहाँको हो भनेर सबैले सोध्ला होइन। अब उस्तै पऱ्यो भने सुटिङमा फेरि पुलिमराङ पनि तिमी जानुपर्छ कि जस्तो पनि लागिरहेछ।
हजुर दाइ, जान्छु दाइ, तपाईँहरूको गाउँ हेर्नुपर्छ होइन, जान्छु।
जाने कि नजाने त्यो चाहिँ अब तिमी निकै घुम्न, तिमीलाई ट्राभल गर्न मनपर्छ त्यही।
अनि कस्तो भने नि, अर्को कुरा चाहिँ तपाईँ नबोल्नु दाइ, म बोल्छु ल। के अरे विशेष गरी thank you so much सम्पूर्ण तपाईँहरूलाई होइन, विशेष यो गीत बनाउनु हुने हाम्रो दाइ हुनुहुन्छ होइन, उहाँहरू दाइ इन्टायर टिमलाई नै धेरै धेरै thank you so much.
हजुर दाइ, पुलिमराङवासीलाई भन्नु न।
पुलिमराङवासीलाई विशेष गरी मलाई मौका दिनुभएकोमा। म चाहिँ चामलिङ राई, अनि अलिकति होइन यो गाउँठाउँको गीत गाउँदाखेरि मलाई अप्ठ्यारो बहुत लाग्यो, तर राम्रै भयो भन्नुभएको छ दादाले। कस्तो हुन्छ अब हेर्न बाँकी नै छ। विशेष गरी चाहिँ तपाईँहरूलाई धेरै धेरै thank you opportunity दिनुभएकोमा।
अपर्च्युनिटी होइन, अब मैले चाहिँ एकदमै मन पराउने एउटा फिमेल सिङ्गरमा पर्छौ तिमी होइन, त्यही भएर पनि मैले अब तिमीसँग काम गर्न चाहेको हो। अब हामी धेरै वर्षदेखि हामी चिनाजाना छौँ, तर हामीले काम चाहिँ हामीले गरेको छैनौँ नि त।
हजुर दाइ।
त्यही भएर मेरो बहिनीसँग पनि एउटा काम गरौँ भन्ने अब मेरो सोचाइ आयो। अनि त्यही भएर भने तिमीले मान्यौ पनि र आएर गरिदियो पनि, र अहिलेसम्मको सबै राम्रो छ।
दाइ
अनि अब अरू अरू काम पनि फेरि भविष्यमा गर्नुपर्छ होइन।
गर्नुपर्छ दाइ, बहिनीलाई बिर्सिनु हुँदैन।
ल
तपाईँले बिर्सिनु भयो भने म फेरि नबिर्सिनु होला।
अनि उसको पनि आफ्नो युट्युब च्यानल दुईवटा छ क्या हो तिम्रो पनि?
छ म मेरो
ब्लग्सको अलगै, गीतको अलगै हो कि दुइटै गडाङ गुडुङ?
अहिले एउटैमा सबै गर्छु दाइ, त्यो अर्को चाहिँ अलिकति म कन्टिन्यू गर्नै सकिनँ, धेरैवटा बाटो भएर पनि अलिकति गाह्रो हुने रहेछ।
ओके, वसुन्धरा चाम्स के छ, चामलिङ राईको युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गर्ने।
हजुर, वसुन्धरा चामलिङ छ। हजुर, वसुन्धरा राई भन्दा मात्रै हुन्छ, हेरिदिनु होला।
एकदम मिठो सिङ्गर, उसको कति थुप्रै गीत छ। अनि उसको त फेरि एउटा मुक्तकहरू के के सायरीहरू पनि हुन्छ, भ्लग्स पनि हुन्छ, सबै चिज हुन्छ।
हुन्छ नै, सबै चिज हुँदाखेरि चाहिँ अलिकति कन्टिन्यू गर्न नसकिने रहेछ।
एकदम ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड मान्छे हो होइन।
दादा मलाई लाज लागिसक्यो, तपाईँ त्यसो नभन्नु न।
ल अरू केही भन्नु छ यसको विषयमा?
केही पनि छैन, एकदमै thank you so much. हाम्रो एन्डी दादाको चाहिँ एकदम ग्रो हुँदैछ अहिले, सबैले माया गरिरहनु भएको छ। हाम्रो जुङ्गे दादालाई अझै धेरै माया गर्नुहोला।
ल
अनि धेरै धेरै thank you so much, विशेष गरी यो कामको लागि सम्पूर्णलाई।
ओके, ल अब अहिलेलाई भने मैले अब बहिनीलाई बिदा गर्दैछु, किनभने ऊ टाढो जानुपर्ने, भोलि फेरि उसको कता कता अब घुम्ने मान्छे होइन, त्यही भएर पनि हामी अहिलेलाई भने म बिदा गर्दैछु।
गाउँ जानुपर्ने। हजुर। अब दादाले खतरा गाउँदै हुनुहुन्छ है, दादाले त हेर्नै पाएन।
म त डेन्जरै गाउँछु नि, म त मान्छे खतरा हो होइन। जे होस् अब कोसिस गर्छु तिमीसँग मिलाउने होइन।
कोसिस होइन दादा, दामी गाउनुहुन्छ। दाईको एकदमै सबै कुराहरू चाहिँ ग्रो हुँदैछ। अनि
जुङ्गा दारी सबै चिज।
जुङ्गा त उहिलेदेखि यस्तै छ दादा तपाईँको।
ल धन्यवाद छ।
ल
फेरि अर्को काममा त भेट्ने होइ हो, त्योभन्दा पहिला अरू भेटघाट पनि गर्नुपर्छ।
गर्नुपर्छ दाइ,
मैले कन्ट्याक्ट गर्छु, राम्रोसँग जानु होला। पानी परेको छै परेको छैन अहिले, पानी परे त बस्नुहुन्थ्यो, पानी नपरेर बर्बाद भयो।
परेको छैन, जानुपर्छ दादा।
ल okay, thank you very much.
ल okay, ल बाई बाई।
अनि हाम्रो यता हाम्रो तपाईँको पनि अब परिचय त अब मैले गर्नै पर्ने हुन्छ, किनकि मेरो बहिनीको डियर भएपछि त मैले होइन, मेरो ज्वाइँ हो।
गर्नै पर्छ, ज्वाइँ पर्छ, बहिनीको ज्वाइँ पर्छ।
नमस्ते सम्पूर्णलाई।
हजुर,
सर्वप्रथम त म त दादाको फ्रेममा आउनु नै मेरो लागि त ठुलो सौभाग्य हो है।
अरे बाफ्रे,
अरे बाफ्रे,
त्यही माथि यहाँहरूले गरिराख्नु भएको काम एकदमै राम्रो छ। तपाईँहरूको गाउँको चाहिँ एकदमै मिठो एउटा सङ्गीत आउँदैछ, गीत आउँदैछ रहेछ। म पनि एकदम खुसी लाग्यो होइन। तपाईँहरूको प्रतीक्षाको घडी पनि नजिक नजिक आउँदै गरेको देखेको छु होइन। एउटा गाउँलाई चाहिँ समेटेर बनाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो दादा।
हजुर हजुर,
अनि अब अरू त के भन्नु होइन, तपाईँ अब तपाईँको सामने त म त पुरै नर्भस छु होइन, म त बोल्नै सकिरहेको छैन।
होइन त्यस्तो होइन।
अनि
thank you very much आउनुभयो होइन, बहिनीलाई नै लिएर तपाईँ नै आउनुभयो। मलाई भेट्न मन परिरहेको थियो, म उतै भेट्न पनि आउने विचार त गरिरहेको थिएँ। अब कार किनेपछि चाहिँ आउँछु म।
अवश्य
अहिले कार चाहिँ छैन, अब त्यो बाइकको के चाबी बनाउनु होइन।
कार किन्यो
अनि त्यो हाम्रो त्यो की सपको बारेमा पनि अलिकति।
होइन, ठिक छ त्यो। यस्तो छ दादा, हामी चाहिँ व्यावसायिक हिसाबले चाहिँ अब होइन काठमाडौँको बसाइ अलिकति गाह्रै हुन्छ, त्यो भएकोले सानोतिनो व्यवसायहरू गर्दैछौँ, जसमा चाहिँ की सम्बन्धी कामहरू हुन्छ र प्रिन्टिङ सम्बन्धी कामहरू हुन्छ।
ओके
अनि म चाहिँ अहिले त्यसैमा छु भनौँ। हुन त म भिडियोको कामहरू पनि गर्छु होइन, भिडियोहरू पनि खिच्छु, एडिटिङ पनि गर्छु।
ज्यू, ओके।
प्लस मेरो चाहिँ अहिले व्यवसाय चाहिँ की सम्बन्धी। यदि तपाईँहरूको पनि कुनै पनि गाडीको घर दराजको चाबी बिग्रियो हराएमा चाहिँ हलेसी की एन्ड प्रिन्ट हाउसलाई सम्झन सक्नुहुनेछ।
त्यो कहाँनिर छ?
हाम्रो लोकेसन रहेको छ इमाडोल ललितपुर, अनि अर्को ब्रान्च चाहिँ हाम्रो कोटेश्वर तिनकुनेमा पनि रहेको छ।
दुई दुई ठाउँमा, दुई दुई
दुई
हजुर, अहिले चाहिँ
ठाउँमा।
ठाउँमा छ।
दुईवटा चाहिँ पर्सनल मेरो भयो, अनि दाईहरूको सहकार्यमा जम्मा 5वटा ब्रान्च हो हाम्रो चाहिँ।
अह ल है, 5वटा भनेपछि काठमाडौँ ढाकिसक्या रहेछ, ललितपुर, भक्तपुर,
यसो हजुरहरूको माया र साथ हौसलाले गर्दा अहिलेसम्म हामी यहाँसम्म छौँ। आजै हजुरहरूको मायाको अपेक्षा राख्दछौँ भन्दै म चाहिँ हजुर दादाको फ्रेमबाटै Halesi key and print house, हजुरहरूले गुगल पनि गर्न सक्नुहुन्छ।
हलेसी की house and key and okay, तपाईँहरूले त्यहाँ पनि भेट्नुहुन्छ।
तपाईँहरूलाई संस्थाको कुनै होइन यो टी सर्टको लोगोहरू छापेर होइन लेन्डा डोरीहरू हामीले बनाउँछौँ अफिसियल।
बाटी छ केटी, एडभर्टाइज सुरु गरिहाल्यो त अब।
दादा म त
ल ओके, म पनि अब मलाई पनि टी सर्ट।
तपाईँ पनि आउनु भिजिट गर्न भनेर मैले कति भनिरह।
ल ठिक छ ठिक छ, मैले भने त कार किनेपछि आउँछु म, दामी खालके की बनाउन। ल
म तपाईँलाई तपाईँ कार किन्नुभयो भने म पुरै चाबी उपहार दिन्छु दा।
ओके, ल thank you very much मेरो बहिनी र ज्वाइँलाई।
रिमोट उपहार हो नि त दादाको लागि स्पेसल।
बहिनीले राम्रो गीत गाइदिनु भएको छ, पछि अब तपाईँहरूको समक्षमा यो अवश्य आउँछ।
Thank you दादा।
अनि को रहेछ वसुन्धरा राई भन्ने पनि अब तपाईँले अब चिनिसक्नु भएको छ। ऊ एकदमै मिठो, एकदम कोइलीको जस्तै स्वर भएको, बोल्दाखेरि त झनै चर्को, गीत गाउँदा अलिक कम्ती अहिले।
चर्को गाला फुट के
ल thank you बहिनी, thank you so much.
के
दाईको रिक्वेस्टलाई मानेर आएर गाई पनि दिनुभयो, मिठो गाउनुभएछ, धन्यवाद है।
हस् thank you.
ल ल मेरो प्यारी बहिनीहरू, रुपी सिङ्गाली आफैमा एकदमै कोइली जस्तो स्वर भएको गायिका, यता हाम्रो लक्ष्मी बहिनी,
नमस्ते सर, मलाई
नमस्ते।
उहाँ पनि कोइली नै हो, दुईजनै कोइली नै हो। हाम्रो यो गाउँको गीत, गाउँ चिनारी गीत पुलिमराङको गीतमा उहाँ दुईजनाले कोरस एकदमै मिठो कोरस दिनुभएको छ। गीतभन्दा पनि धेरै त कोरस पो छ यो गीतमा त।
त्यही भएर त मैले लिड भोकल नै सुनेन कि, त्यही भएर त अघि मैले हजुरलाई
तपाईँहरू एकदमै भाग्यमानी हुनुहुँदो रहेछ, हामीले भन्दा धेरै गाउनुभयो होइन, एकदमै मिठो गाउनु भएको छ, एकदमै मजा आयो।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ है दुईजनालाई।
धन्यवाद दाई।
यो साथ सपोर्ट।
हामीलाई पनि तपाईँको जिल्लाको गीतमा स्वर मिसाउने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जिल्ला जिल्ला प्लस गाउँ होइन, यो चाहिँ अब शहीद बस्ती।
गाउँको तनुको उसमा भित्र पर्ने गाउँ होला नि त है तपाईँहरूको आफ्नो, कि नभनौँ।
हजुर, घर मेरो तनहुँ मनको कुरा भनौँ कि नभनौँ भन्छ नि, त्यही हो। अनि त्यही भएर दुईजनालाई अब चिरपरिचित अनुहार हो दुईजना होइन।
ल ल
अब फेरि पछि सहकार्य गरौँला अब हाम्रो प्याटर्न, बहिनीहरूको प्याटर्नमा होइन, सबै प्रकारको गीत गाउँदै गाउँदै जानुपर्छ।
हुन्छ
तपाईँहरू राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्दै जानुहोस्।
धन्यवाद दाइ, हजुरको आशीर्वाद लागोस्।
त्यसै हिट छ, मेरो आशीर्वादको जरुरतै छैन।
कहिले कसो लिड गाउन पनि दिनु होला भन्ने।
ल पक्का पक्का त्यो पक्कै हुन्छ, हाम्रो सहकार्य पक्कै हुन्छ। आजको लागि भने त्यही धन्यवाद दिनलाई मैले तपाईँहरूलाई एकछिन रोकेँ, गाह्रो पिरो नमान्नु होला माताहरू।
हुन्छ दाइ, हस्। छैन दाइ, छैन।
अब तपाईँहरूको अब आफ्नै ड्युटी पनि जानुपर्छ, त्यही भएर म ढिलो गरिनँ।
हस्, धन्यवाद।
हस्,
बहिनीले पठाउ हिँडेर गए पनि हुन्थ्यो, यहीँ नजिकै हो है।
ढिलो भइसक्यो हस्
ल ठिक छ, त्यहीँ पनि भेटौँला।
हस् हस्।
आजलाई भने धेरै धेरै धन्यवाद हाम्रो पुलिमरङवासीको तर्फबाट दुईजना कोरस रूपी सिंजाली मगर र लक्ष्मी राणा मगरलाई गुरुङ गीत,
ल। पिसिङजाली मगर, राणा मगर, मगर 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 म गुरुङ गीत हो।
गुरुङ गाउँको गीतलाई अब मगर्नीहरूले गाइदिएको छ।
ए ल ल
अब त्यसमा सोल्टी राजा मगरले के भन्छ, भेना भन्छ, हामीले सोल्टी राजा भने ngolo राजा भनेको छ।
भेना, हाम्रो साली भेना भन्छ, तर
ल आजबाट तपाईँहरू ngolsio रानी पुलिमरङ्गी ठिटाहरूको है।
हस्। ल ल धन्यवाद।
ल धन्यवाद।
हस्।
नमस्ते छ्याजालो झोडले,
नमस्ते।
नमस्ते छ्याजालो।
हामी सबैजनाको तर्फबाट म हुँ एन्डी र यो हो एन्डी कालेको फेसबुक प्रत्यक्ष प्रसारण। फेसबुक प्रत्यक्ष प्रसारणमा जोडिनुको कारण पनि एकदमै खतरा छ आजको। फेसबुक प्रत्यक्ष प्रसारणमा आज म जोडिनुको कारण के हो भने एउटा सपना, एउटा आफ्नो आफू जन्मेको, आफू हुर्किएको होइन, त्यही माटो त्यही पानी खेलेको ठाउँको एउटा हाम्रो गाउँ चिनारी गीत कति वर्षपछि, धेरै वर्षको प्रयासपछि आज अडियो फाइनल भएको छ। हामीले स्वर भर्ने काम पुरा गरिसक्यौँ र सम्पूर्ण पुलिमरङवासीलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु। हामीले कोसिस गरेर एउटा गीत गाउँको वनपाखा, देउराली, देउता होइन, संस्कार संस्कृति सबै चिजलाई त्यहाँनिर समेट्ने कोसिस गरेछौँ हामीले र त्यो गीत आज फाइनल्ली रेकर्ड भयो र अब छिटै तपाईँहरूको समक्षमा त्यो ठाउँहरू होइन, त्यो संस्कारहरू, त्यो संस्कृति सबै चिजलाई समेटेर हामी भिडियो पनि बनाउँछौँ र अहिले हामीले त्यो गीतलाई रेकर्ड गरिसक्यौँ निकै नै लामो प्रयासपछि, जसमा शब्द प्रेम गुरुङ र मेरो एन्डी गुरुङको छ अनि यसमा सङ्गीत भर्नुभएको छ हाम्रो आरके गुरुङ सोल्टीले र त्यसलाई एरेन्जमेन्ट गर्नुभएको छ हाम्रो ह्यान्डसम तेजेन्द्र गुरुङ सोल्टीले र यसमा स्वर केटाको मेरो आफ्नै छ जस्तै भए पनि र केटीको चाहिँ मेरो प्यारी बहिनी वसुन्धरा राईले स्वर भर्नुभएको छ यसमा। अनि यसमा कोरस हाम्रो रूपी सिंजाली बहिनी र लक्ष्मी राणा मगर बहिनीको कोरस पनि छ र गीत कस्तो बनेको छ भन्ने कुरा त पछि अब सबै चिज आएपछि थाहा हुन्छ। अलिकति तपाईँहरूको लागि हामी अहिले बजाउन चाहन्छौँ। यो सम्पूर्ण पुलिमरङवासीको लागि हो र सम्पूर्ण नेपालकै लागि पनि। हाम्रो गाउँ, हाम्रो ठाउँ कस्तो छ, के छ, कस्तो हुन्छ त्यहाँनिर भन्ने कुरालाई हामीले देखाउन खोजेको छौँ गीत मार्फत। भिडियो चाहिँ अहिले आइपुगेको छैन, भिडियो आएपछि त्यो चिज सबै हेर्न पनि सक्नुहुन्छ। सायद तपाईँहरूलाई कस कसले चिन्नु भएको छ, को को जानु भएको छ त्यहाँनिर पुलिमराङ शहीद बस्ती। सबैलाई धन्यवाद भन्न चाहन्छु जो जसले अहिले यो लाइभ हेरिरहनु भएको छ। अलिकति तपाईँहरूको लागि हामी यो गीत राख्न चाहन्छौँ, सुनेर प्रतिक्रिया पनि दिनुहोला है।
शहीद बस्ती पुलिमराङ नाम हो मेरो गाउँको, प्राणभन्दा प्यारो छ मलाई मै परेनी यही ठाउँको। यस्तै खोला सलाला पारी हेऱ्यौ अन्नपूर्ण झलल, मुख्य टोल चारघरे गाउँले टोलमा सबैको स्वागत गरे।
ओके, गीत यस्तो बनेको छ। यो गीत अब सबै सुन्नको लागि, पुरै हेर्नको लागि चाहिँ तपाईँले एनडी तमु अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ। र अन्तमा हाम्रो ब्यास नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ साथमा, मामा श्री युवराज गुरुङ, उहाँ पनि पुलिमरङको नै हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
त्यसकारण हामी दुईजना यहाँ बसेर यो गीतलाई आज सम्पन्न गऱ्यौँ र तपाईँले पनि दुई शब्द केही भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल नमस्ते सबैजनालाई। सर्वप्रथम त आज जुन हामी आफ्नै जन्मेको ठाउँको चाहिँ एउटा गाउँको एउटा चिनारी गीत लिएर चाहिँ हामी आज यो स्टुडियोमा चाहिँ उपस्थित भएका छौँ। र यो स्टुडियोमा उपस्थित हुँदै गर्दाखेरि आज हामीले धेरै लामो समयपछि प्रयासरत गाउँले दाजुभाइ दिदीबहिनीहरू र इष्टमित्रहरूको सबैको सुझाव सल्लाह अनुसार चाहिँ पुलिमराङ गाउँको पनि एउटा चिनारी गीत चाहिँ तपाईँहरूले चाहिँ तयार गर्नु पर्यो, ल्याउनु पर्यो भन्ने कुराहरूकोलाई चाहिँ हामीले जुन आफ्नो मनन गर्दै आज हामी यो गीत जुन गाउँ चिनारी गीत चाहिँ तयार पार्न चाहिँ एउटा रेकर्ड गर्न चाहिँ आज हामी सफल भएका छौँ। र आजको यो रेकर्ड गर्नलाई चाहिँ जुन जति गाउँले दाजुभाइ दिदीबहिनीहरू र हामीलाई आज यो स्टुडियोमा यो गीत रेकर्ड सम्पूर्ण गर्नलाई चाहिँ हाम्रो प्रेम गुरुङ सोल्टी, आरके सोल्टी, तेजेन्द्र सोल्टी र मेरो प्यारो भान्जा एन्डी काले र बहिनीहरू हुनुहुन्छ वसुन्धरा राई र रुबी सिन्जाली र
सिन्जाली मगर
लक्ष्मी।
लक्ष्मी राणा मगरले चाहिँ जुन आफ्नो गला हाम्रो एउटा गाउँ चिनारी गीतलाई चाहिँ जुन एउटा प्रस्तुत गर्नुभएको छ, अवश्य नै सबै गाउँले दाजुभाइ दिदीबहिनी र इष्टमित्र साथीहरू सबैले चाहिँ मन पराइदिनु हुनेछ भन्ने पूर्ण विश्वास साथ तपाईँहरूले चाहिँ हाम्रो यो गाउँ चिनारी गीत चाहिँ सुन्नलाई चाहिँ एकदमै तमतयार भएर चाहिँ आतुर हुनेछ भन्ने कुरो पनि हामी विश्वास गर्दै केही दिनमा नै हामी यो गीतहरूलाई चाहिँ तपाईँहरू माझ ल्याउनेछौँ भन्ने बाचाको साथ तपाईँहरूबाट आज यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार, छाया।
ओके, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तमा म यो गीतको एरेन्जर मेरो प्रिय सोल्टी राजा, गीत कस्तो बनेको छ यो निकै पहिलादेखि नै हामीले कोसिस गरेर आयो, आज फाइनल्ली अडियो फाइनल भयो।
हो, गीत धेरै पुरानो हो है,
तपाईँलाई कस्तो लाग्यो आजको गायकी होइन? तपाईँ एकजना कस्तो मान्छे हो भने तपाईँ सबै चिज बुझ्ने अलराउन्डर, मल्टी ट्यालेन्टेड हो। त्यही भएर तपाईँलाई चाहिँ कस्तो लाग्यो, ठिकै लाग्यो कि ठिक ठिकै लाग्यो कि भनेर एउटा
उत्कृष्ट छ। अब समग्रमा
तपाईँ अलि यता आउनुहोस् कि तपाईँ लजाउनुहुन्छ।
होइन, समग्रमा त यो गीत उत्कृष्ट नै छ होइन।
हजुर
अब प्राय प्राय यो भिलेज प्रमोसन सङहरू चाहिँ सिमिलर सिमिलर नै हुन्छ हुन त, तर यो एक खाले यो हामीले गरेको लगभग धेरै वर्ष भयो नि यो त।
हजुर हजुर,
सुरुवात गरेको हामीले लगभग धेरै अगाडि नै हो लगभग।
8-9 वर्ष भइसक्यो पहिलाको अडियो र त्यो चाहिँ अलिकति शब्दमा अलिकति फेरबदल भएको छ यसमा।
अहिले पछि
किन
अहिले पछिल्लो समयमा झन् अलिकति अझ यो करेक्सन गर्न पाइएछ हामीले होइन, अझ थपथाप केही अलि मिठास पनि भयो।
गाउँको गीतमा गाउँको हरेक ठाउँ हरेक चिजको आउनुपर्ने भयो भन्ने कारणले पनि यो गीतलाई हामीले रोकेर राखेको थियौँ। त्यो पनि अडियो एकदमै बबाल थियो, पहिलाको पनि एकदम मिठो हो, केटीको मात्रै थियो।
ट्र्याक चाहिँ सेम नै हो
ट्र्याक चाहिँ सेम हो, लय सेम हो, कम्मर मर्काउन पाइन्छ।
डान्सिङ प्याटर्नमा।
अब तपाईँहरू कम्मर मर्काउनको लागि तयार भएर बस्नुहोला भन्दै आजलाई यो प्रत्यक्ष प्रसारणबाट बिदा चाहन्छौँ।
तम तयार रहनुहोस्।
फेरि भेटौँला। धेरै माया छ हाम्रो यो गीतलाई पनि धेरै माया गरिदिनु होला।
नमस्ते सबैलाई।
तपाईँलाई मनपर्छ भने जताततै भिडियो आएपछि सेयर गरिदिनु होला, लाइक कमेन्ट, यदि कुनै गल्तीहरू छ, कुनै त्रुटि छ भने त्यसमा पनि तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै आजलाई बिदा चाहन्छु। फेरि भेटौँला अब त भिडियोमै।
एनडी तमु अफिसियलमा। ल यस्तो हुन्छ फेरि सलोट कडा जान्छ।
Laure blog.
Love you all, take care and bye bye.
Bye.
Okay, आज एउटा मेरो सपना अनि मेरो सबै गाउँलेको सपना पुलिमराङ गाउँ चिनारी गीत रेकर्ड गर्ने एउटा सपना पनि पुरा भएको छ। अब छिटै हामी योलाई भिडियो बनाएर पनि अर्को सपना पुरा गर्छौँ। यो सपनालाई पुरा गर्नको लागि मलाई धेरै मान्छेको साथ अनि सपोर्ट छ, जसमध्ये पनि सबभन्दा धेरै सपोर्ट मैले मेरो सोल्टी राजा, सङ्गीतकार, गायककार, तपाईँ नायक हो कि होइन?
नमस्कार।
नायक पनि हो जस्तो लाग्दैछ मलाई,
त्यस्तो अपर्च्युनिटी चाहिँ पाएको छैन अहिलेसम्म।
दिनु पर्ला जस्तो लागिरहेको छ।
तपाईँ निर्माता भए चाहिँ म अवश्य
ल ओके,
मैले चाहिँ त्यो ठाउँ पाउने
कोसिस गर्छु है।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो गीतको लागि।
त्यो ठाउँ पाउने
हामीले अब धेरै वर्षदेखि नै गरे हो।
हजुर,
तपाईँको सङ्गीत एकदमै मिठो, तपाईँले भर्नुभएको बाजाले त मान्छे मन्त्रमुग्ध अनि नाचौँ नाचौँ लाग्ने खालके।
मन्त्रमुग्ध।
धन्यवाद हजुरलाई, धन्यवाद छ।
यो सो अवसरको लागि ल सम्पूर्ण यो पुलिमराङवासी र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई पनि। अनि यो हाम्रो सुर साधना HD studio, यहाँको ओनर उहाँ नै हुनुहुन्छ र यतातिर मेसिनहरू पनि सबै उहाँले नै चलाउनुहुन्छ। उहाँ भनेको मल्टी ट्यालेन्टेड, बजाउने चिज केही पनि छोड्नु हुँदैन होइन। अब स्वर त्यति नै मिठो छ, त्यही भएर पनि एउटा सोल्टी राजाको साथ पाएपछि मैले अर्को सोल्टीसँग दुईवटा काम कन्टिन्यू दुईवटा काम गरिसकेँ। अब फेरि अर्को एउटा गुरुङ सङ्ग पनि छिट्टै अब हाम्रो फेरि त्यसको बारेमा पनि हाम्रो काम चलिरहेछ।
गुरुङ गीत पनि, गुरुङ गीत त अवश्य आउँछ।
सो आजलाई भने म यो रमाइलो माहौल, एकदमै रमाइलो भयो रेकर्डिङ, कोरसदेखि लिएर फिमेल भोकलदेखि लिएर म आफूले पनि भोकल हालेँ। त्यो कस्तो भएको छ त्यो त पछि तपाईँहरूले भिडियोमा हेरेर युट्युबमा गएर हेरेपछि थाहा हुन्छ। यो काले केटा यो जुङ्गेले यसको जुङ्गा उखाल्नु पर्ने हो कि होइन, के गर्नुपर्ने तपाईँहरूले त्यो पछि प्रतिक्रिया दिनुहोला। आजलाई भने म सुर साधना HD स्टुडियोलाई छोड्ने अब तर्खर गर्दैछु। सो भिडियोको लागि तपाईँहरू तयार भएर बस्नुहोला। हामी छिट्टै नै तपाईँहरूको समक्षमा एउटा गजबको भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि मिस्टर एन्डीलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।